प्रधानमन्त्री सुशीला कार्कीकै नाममा चन्दा आतंक मचाइएपछि सरकारले कारवाहीको चेतावनी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सुशीला कार्कीको नाम प्रयोग गरेर चन्दा संकलन गरेको वा गर्नलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा त्यस्ता कार्यलाई कानूनी दायरामा ल्याइने स्पष्ट पारेको छ। केही व्यक्ति वा समूहले प्रधानमन्त्री कार्की र प्रधानमन्त्री कार्यालयको हवाला दिँदै विभिन्न परियोजना, कोष वा सामाजिक कार्यका लागि भन्दै चन्दा सहयोग माग गरेको भन्ने जानकारीप्रति ध्यानाकर्षण भएको उल्लेख गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव एवं प्रवक्ता रविलाल शर्माका अनुसार प्रधानमन्त्री एवं प्रधानमन्त्री कार्यालयका तर्फबाट कुनै पनि किसिमको चन्दा वा सहयोग संकलन गर्ने कार्यका लागि कोही कसैलाई अनुमति दिएको छैन। त्यस्ता भ्रामक कार्यमा विश्वास नगर्न तथा कसैले यस्तो कार्यका लागि आग्रह गरेमा पूर्ण रूपमा अस्वीकार गर्न प्रवक्ता शर्माले विज्ञप्ति मार्फत अनुरोध गरेका छन्। प्रधानमन्त्रीको नाम प्रयोग गरेर चन्दा संकलन गरेको वा गर्नेलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा यस्ता कार्यलाई कानूनी दायरामा ल्याउन स्थानीय प्रहरीलाई खबर गरिदिन विज्ञप्तिमा आग्रह गरिएको छ। यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्नका लागि उजुरी दिन आह्वान गरेका छन्। सिंहदरबार परिसरमा मंगलबार संचारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री अर्यालले नागरिकहरूले उठाउँदै आएका यस्ता प्रकरणका फाइल खोल्नका लागि पीडितहरूले उजुरी दिनुपर्ने बताएका हुन्। मन्त्री आफै उजुरी हाल्दै हिँड्न नमिल्ने र लिखित रूपमा राज्य संयन्त्रमा उजुरी आए मात्र प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। गृहमन्त्री अर्यालका अनुसार देश अब आदेशले नभई कानूनले चलिरहेको छ। उनले भइरहेको कानून कार्यान्वयन हुने र कसैले पनि त्यसमा हस्तक्षेप नगर्ने जिकिर गरे। उनका अनुसार राज्य संयन्त्रले कुनै पूर्वाग्रह नराखी कानून, प्रमाण र उजुरी हेरेर काम गर्नेछ। उनले भने, पहिले आदेशले हुन्थ्यो, अहिले कानूनले हुन्छ। जे छ कानून बमोजिम हुन्छ, भइरहेको कानून कार्यान्वयन हुन्छ, हस्तक्षेप कतै पनि हुँदैन, कानूनले आफ्नो कार्य लिन्छ। अब बडो अर्ग्यानिक वेमा हुन्छ, कुनै पूर्वाग्रह राखेर पनि हुँदैन, प्रमाण हेरिन्छ, कानून हेरिन्छ, उजुरी हेरिन्छ। हाम्रा संयन्त्रहरूले त्यही हेरेर काम गर्दछन्। जहाँ प्रमाण छ, जहाँ कानूनले ठाउँ दिन्छ, त्यहाँ रिजल्ट देख्नुहुन्छ। यो सुशासनको मान्यता नै त्यही हो। फेयरनेस, कानुनी आधार, प्रमाण चाहिन्छ। राज्य संयन्त्र त्यसै गरी चल्नुपर्छ। उनले कानुनको अघि सबै समान रहेको र गल्ती गर्ने सबै सजायको भागीदार हुनुपर्ने तथा राम्रो काम गर्ने पुरस्कृत हुनुपर्ने बताएका छन्। गिरिबन्धु लगायतका प्रकरणमा अख्तियार वा प्रहरी प्रशासन मार्फत उजुरी आउनु पर्नेमा जोड दिएका छन्। उनले भने, मन्त्रीले उजुरी हाल्दै हिँड्दैनन्, यो अपेक्षा नगर्नुहोला, तर पीडितले बैना दिनुभएको छ, बैना संकलन गरियो, त्यही बैना सायद घुसको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा निर्णय गराउने कुरामा खर्च गरियो कि, यो कुरा त जसले देखेको, भोगेको, पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनुपर्छ। यसैबीच मन्त्री अर्यालले तोकिएको समयमा निर्वाचन हुने दावी पनि गरे। गिरिबन्धु पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको जग्गाको सट्टापट्टा गर्दा अपचलन गरिएको प्रकरण हो। यसअघि अर्यालकै रिटमा फैसला गर्दै सर्वोच्चले ओलीमाथि नैतिक प्रश्न उठाएको थियो। यता अर्थमन्त्री रामेश्वर प्रसाद खनालले अमेरिका चेम्बर अफ कमर्सले आयोजना गरेको बिजनेस डायलगलाई सम्बोधन गरेका छन्। विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिन खनाल अमेरिका पुगेका हुन्। उक्त च्याम्बर अफ कमर्सले आयोजना गरेको From the Himalayas to the Heartlands America नेपालको साझेदारीको मजबुती विषयक संवाद कार्यक्रममा मन्त्री खनालले नेपालको आर्थिक अवस्थाका बारेमा चर्चा गरेका थिए। कार्यक्रममा अमेरिकाका लागि नेपालका राजदूत लोकदर्शन रेग्मी, दूतावासका कर्मचारी तथा युएस चेम्बर अफ कमर्सका सदस्यहरू समेतको उपस्थिति थियो। यसबीच अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र अन्तर्राष्ट्रिय मुद्रा कोषका उपप्रबन्ध निर्देशक बो लीबीच सोमबार भेटवार्ता भएको छ। भेटका अवसरमा वित्त तथा आर्थिक विषयमा छलफल भएको यहाँ स्थित राजदूतावासले जनाएको छ।